प्रभुलाई धन्यवाद, आदरमान, महिमा, प्रशंसा भएको होस्। अनि प्रभुले आज फेरि पनि हामीलाई नयाँ दिन, नयाँ सुरुवात, नयाँ वातावरण, नयाँ एक दिनको आयु प्रभुले हामीलाई थप दिनुभएको छ। र आज फेरि पनि विक्रम सम्वत 13 गते साउन 2081 साल, अङ्ग्रेजी 28 तारिक जुलाई महिना 2024 आइतबार, यो चाहिँ जुलाई महिनाको अन्तिम आइतबार हो। आज फेरि पनि यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह भन्दै आजको क्रमश वचनलाई हामी सुरु गर्न गइरहेका छौँ। अनि आजको वचन हामीले हेर्नेछौँ। अस्तिदेखि हामी हेर्दै आएका छौँ, सङ्कटमा धीरज भन्ने कुरा हामी हेर्नेछौँ। हामीले हेर्दै थियौँ कि उत्पत्ति 22 अध्याय 1 र 2 पदमा हामीले त्यहाँ यसरी लेखिएको पनि हामी पढेर पनि हामी सुन्यौँ। त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र त्यहाँलाई भन्नुभयो, हे अब्राहम, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। जाँचको विषयमा प्रस्थानको पुस्तकमा पनि यसरी लेखिएको छ, हेर म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, है, मन्ना वर्षाउनेछु भनेर प्रभुले भन्नुहुन्छ। औ मानिसहरूले दिनहुँ आएर बाहिर गएर दिन दिनको हिस्सा बटुल्नेछन्, तिमीहरू मेरो व्यवस्थामा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। है, प्रस्थान 16:4 यसरी भन्छ फेरि, अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई औ उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। है, प्रस्थान 20:20 तिमीहरूलाई नम्र तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। परमप्रभुले धर्मात्माको जाँच गर्नुहुन्छ, तर दुष्ट र अत्याचार निको मान्नेलाई उहाँको आत्माले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। त्यसै गरी भजन सङ्ग्रह 11:5 तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ, तपाईँले मलाई जाँच्नु भएको छ, तपाईँ मलाई जाँच्नुहोस् र परमप्रभु प्रमाणित गर्नुहोस्। मेरो मन र शरीर भित्रका सम्पूर्ण कुराहरू जाँच्नुहोस्। चाँदी पगाल्ने भाँडो, सुन र भाँडो हुन्छ, सुन खाने पात्र हुन्छ, तर मानिसको मन जाँच्ने परमप्रभु नै हुनुहुन्छ। परम परमेश्वरले आफ्नो प्रजाको जाँच गर्नुहुन्छ। त किन परमेश्वरले आफ्नो जनको यसरी जाँच गर्नुहुन्छ त? हामीलाई उहाँले राखिदिनु भएको सिद्धता र परिपक्वताको जीवनमा अग्रसर गराउनलाई हो, है, साँचो तरिकाले हिँड्नलाई हो, असल प्रकारले उहाँको बाटोमा हिँड्नलाई हो। त्यसो हुँदाखेरि अन्तमा हामी ख्रिस्टकै स्वभाव, आचरण र उहाँमा जिउन र बढ्न सकौँ। फिलिप्पी 2 अध्यायको 5-8 र यसरी हामी देख्छौँ कि हाम्रो विश्वासको जाँचमा कठिन परिस्थितिको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीलाई ख्रिस्टमा केन्द्रीभूत गर्दै परिपक्वताको अग्रसर गराउँदै जीवनको मुकुटको भागीदार बनाउनु। यी सबै कुराहरूको उद्देश्य के हो भन्दाखेरि हामी जीवनको मुकुट पाउन लागि। अब परीक्षा के हो त? अब यो याकूबको पुस्तकको सन्दर्भमा परीक्षा भन्नाले के बुझिन्छ अनि यसको उद्देश्य, यसको परिणाम चाहिँ के हो त? है, हामीले यो स्पष्ट बुझेका छौँ कि यस पुस्तकको अर्थमा, प्रासङ्गिक अर्थमा जाँच परीक्षा होइन, परीक्षा जाँच पनि होइन। अब परीक्षा सम्बन्धी याकूबले यसो भन्छन्, याकुब 1 अध्यायको 13 देखि 17 पदसम्म हामी पढौँ। परीक्षामा पर्दा कसैले यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्रिय भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको छ। यो पढिएको खण्डबाट जब हामी स्पष्ट बुझ्दछौँ कि परमेश्वरले मानिसको परीक्षा कहिल्यै गर्नुहुन्न। यो परमेश्वरको प्रकृति होइन, न त स्वभाव नै हो। किनकि परमेश्वरले मानिसलाई कहिल्यै पापमा अगुवाई गर्नुहुन्न। उहाँको वरदान सिद्ध छ, उहाँको वचन सिद्ध छ, उहाँको प्रतिज्ञा सिद्ध छ, अनि उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ अनि उहाँले हामीलाई सिद्धतातर्फ डोर्याउनुहुन्छ। तर परीक्षाले होसियार नबसे पाप र मृत्युतिर अग्रसर गराउँछ। अब परीक्षा भन्नाले के बुझिन्छ भन्दाखेरि सर्वप्रथम हाम्रो आफ्नै हृदयबाट उब्जिएको खराब शारीरिक, भावनात्मक, मानसिक इच्छाको प्रकट हो। हरेक व्यक्तिको केही हदसम्म शारीरिक, भावनात्मक, भौतिक र मानसिक लालच र तृष्णा, लोभ, घमण्ड र उत्कट अभिलाषाले प्राण र शरीरलाई ओगटिराखेको हुन्छ। आत्माको नयाँ जन्म भए पश्चात पनि हाम्रो प्राण र शरीरको पूर्णताले छुटकारा या उद्धार नभएकोले यिनीहरूले पाप स्वभावको प्रकृतिले आत्माको विरुद्धमा काम गर्न चाहेको हुन्छ। त्यो कुरो गलाती 5 अध्यायमा हामी पाउँछौँ। हाम्रो प्राणमा इच्छा, भावना, मन हुन्छ र हाम्रो इच्छा, भावना र मनले शरीरलाई सजिलै निर्देशन दिएर काम गर्न लाउँछ। अथवा हाम्रो शरीर चाहिँ अहिले सजिलै रीतले हाम्रो प्राणको इच्छा, भावना र मनको अधीनस्थ हुन्छ। अब जबसम्म हाम्रो प्राण चाहिँ उद्धार पाएको तथा नयाँ जन्म पाएको आत्माको नियन्त्रणमा हुँदैन, तबसम्म आत्मा प्राण बीच द्वन्द्व चलिरहेको हुन्छ, बाधा चलिरहेको हुन्छ, समस्या चलिरहेको हुन्छ र प्राणले जहिले पनि आत्माको विरुद्धमा काम गर्न चाहेको हुन्छ। अब उद्धार पाएको आत्माको जो नियन्त्रणमा नरहेर हाम्रो मन, भावना, इच्छाले जुन अभिलाषा र लालच तथा तृष्णा राख्छ तथा प्रकट गर्छ, तिनीहरू खराब हुन्छन्, जसद्वारा मानिस परीक्षामा फस्दछ। र यो कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू। जब आदमको बगैँचामा हामी एउटा दृश्य त्यहाँ हामी देख्दछौँ, मानिसलाई परीक्षा रूपी लालच त्यहाँ भएको थियो। अन्य शारीरिक परीक्षामा ल्याउने दुई विशेष कुराहरू त्यहाँ हामी देख्छौँ, शैतान र आफू स्वयं। अब अदनको बगैँचामा प्रथम पुरुष र स्त्रीलाई के गरेको छ? शारीरिक मानसिक लालसामा फसाएर पाप गर्न लाउने प्रथम परीक्षक को थियो? तपाईँलाई थाहा हुनुपर्ने कुरा शैतान थियो। अनि अब हामी उत्पत्ति 3 अध्यायतिर आइसकेपछि त्यहाँ हामी देख्छौँ के भनेको छ भन्दा, परमप्रभु परमेश्वरले बनाउनु भएका पशुहरूमध्ये साँप चाहिँ धूर्त थियो। यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचामा कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले साँपलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो अनि कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्न पर्ने रहेछ भनी देखिन्, तब तिनीहरूले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्, अनि तिनीहरूले पनि खाए। अनि दुवैको आँखा खोलिएर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराको पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। त्यो कुरो तपाईँ अनि मैले उत्पत्ति 3 अध्यायको 1 देखि 4 पदसम्म पाउँछौँ। यसरी शैतान धूर्त चालबाजी पूर्ण परीक्षामा फसेर आफैमाथि पापको दुर्गति ल्याए, परमेश्वरदेखि आफै टाढा भए। परीक्षाको नियन्त्रणमा फस्दा मानिस पापको शक्तिमा वशमा रहन्छ। फलस्वरूप परमेश्वरको सम्बन्ध र सङ्गतिदेखि टाढिन्छ। र यो कुरो आज तपाईँ अनि मैले बुझ्न खाँचो छ। हाम्रो जीवनमा सङ्कष्ट, परीक्षा, स्थिति यी सबै कुराहरू आउँछन्, तर त्यसको समाधान पनि साथसाथै छ। र परमेश्वरले आजको यो वचनमा हामी सबैमाथि आशिष दिनुभएको होस्। आजको दिन शुभ रहेको होस्। र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ, वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। र हामीले अझै हाम्रो जीवनमा धेरै सङ्कष्ट, परिस्थिति इत्यादि कुराहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्, तर येशू प्रभु, हामी प्रार्थना गर्छौँ कि तपाईँ प्रभुले सबै सङ्कष्ट स्थितिहरूबाट हामीलाई अलग राख्नुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, हामीलाई वचन बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।